नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 48औं पेशीपछि सर्वोच्च अदालतले गरे पूर्व मन्त्री गोविन्दराज जोशीले भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद र 69,15,000 जरिवाना गर्ने फैसला।
जनतामा छाएको निराशा चिर्ने उद्देश्यको साथ काम गर्न योजना अनुसार प्रधानमन्त्री ओलीले लिए मन्त्रालयहरूसँग ब्रिफिङ। मंगलबार प्रधानमन्त्रीले निर्देशन दिने।
कुनै मौला हिजा नगरी भ्रष्टाचारका फाइलहरूको अनुसन्धान अघि बढाउनु पर्नेमा सांसद विश्वप्रकाश शर्माको जोड, सरकारको पहिलो प्राथमिकता सुशासन नै हुनुपर्ने।
हवाई र सडक दुर्घटना न्यून गर्न विशेष ध्यान दिन सांसदहरूले गरे सरकारको ध्यान आकर्षण। छानबिन आयोगप्रति असन्तुष्टि, डीआईजीको सरुवामा पनि उठ्यो प्रश्न।
2084 सालको चुनाव एक्लै जित्ने अभियानमा होमिने माओवादी अध्यक्ष प्रचण्डको योजना, पार्टीलाई रूपान्तरण गर्दै गतिशील बनाएर अघि बढ्ने उद्घोष।
दुई चिनिया प्राकृतिक स्थल युनेस्को विश्व सम्पदा सूचीमा समावेश। बडाइन्जरान मरुभूमि, बालुवा र तालका टावरहरू तथा पहिलो सागरका प्रवासी चराहरू विश्व सम्पदा।
र फ्रान्समा जारी 33औं ग्रीष्मकालीन ओलम्पिकमा सुटिङ र पौडीका नेपाली खेलाडी बाहिर, सुटिङकी सुस्मिता र पौडीकी डुवाना पराजित।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले पूर्व मन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले आइतबार पूर्व मन्त्री जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 9 महिना कैद र 69,15,000 रुपियाँ जरिवानाको सजाय सुनाएको छ। यसअघि विशेष अदालतले जोशीलाई अकुत सम्पत्ति आर्जन गरे भ्रष्टाचार गरेको ठहरसहित 1.5 वर्ष कैद र 2,16,14,376 रुपियाँ जरिवानाको फैसला गरेकोमा सर्वोच्चले कैद र जरिवाना दुवै घटाउँदै फैसला गरेको छ। यो मुद्दामा 48औं पेशीपछि आइतबार फैसला भएको हो। यही मुद्दामा तारा राज पाण्डे र वासुदेव पन्तले सफाई पाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री जोशी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा 2060 सालमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयको काम कारबाहीबारे ब्रिफिङ लिनु भएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपप्रधानमन्त्री मन्त्रीहरूको उपस्थितिमा सबै मन्त्रालयका सचिवबाट मन्त्रालयको कामबारे जानकारी लिनुभएको हो। जनतामा छाएको निराशा चिर्ने उद्देश्यका साथ काम गर्न प्रधानमन्त्रीले सबै मन्त्रालयको कामको जानकारी लिने काम गर्नुभएको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। मन्त्रालयले आफ्नो समस्या सहितको भावी रणनीति सहितको प्रस्तुति गर्ने काम सकिएको र साउन 15 गते मङ्गलबार प्रधानमन्त्रीले मन्त्रालयहरूलाई आवश्यक निर्देशन दिने बताइएको छ। बैठकमा विकासी मन्त्रालयका सचिवहरूले ठेकदारहरूको भुक्तानीको समस्यालाई जोड दिएर उठान गरे भने केहीले संविधानसँग बाँचिएका कानुनहरू तत्काल संशोधन परिमार्जन गर्नुपर्ने धारणा राखेका छन्।
के कुरा राख्यो भने आफ्ना समस्या, आफ्ना भावी रणनीतिको बारेमा मन्त्रालयले कुरा राख्यो। जस्तो धेरै विकास मन्त्रालयहरूको धेरै पैसा अहिले ठेकदारहरूको दिन बाँकी छ हैन, त्यो विषयमा पनि राखियो र ऐनको बारेमा पनि कुराहरू राखियो। यो ऐन बाझेको छ, ऐन संशोधन गर्नुपर्ने।
प्रधानमन्त्री ओलीले डाकेको बैठकमा राष्ट्रिय योजना आयोगका पदाधिकारीहरू, सबै सुरक्षा अङ्गका प्रमुखहरूको पनि उपस्थिति रहेको थियो।
सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुनै मोला हिजा नगरी भ्रष्टाचारका फाइलहरूमाथिको अनुसन्धान अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै महामन्त्री शर्माले वर्तमान सरकारको मुख्य परीक्षा नै यही भएको भन्दै सुशासन सरकारको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो।
लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पूरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले शहीदको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु।
एमालेका सांसद सूर्यप्रसाद ढकालले वर्तमान सरकार नेपाली जनताको अपिल अनुसार बनेको टिप्पणी गर्नुभयो। नेपाली जनताले दुई ठूला पार्टीहरू काङ्ग्रेस र एमालेलाई मिलेर सरकार बनाउन दिएको म्यान्डेट अहिले आएर पूरा भएको बताउनु भएको छ।
नेपाली जनताले के भनिरहेका छन् भने देशका ठूला पार्टीहरूले नेपाली जनताले परिवर्तनको अनुभूति हुने गरी काम गरोस् भनेर अपेक्षा गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा मुलुकले परिवर्तनको अनुभूति गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा देशमा बहुदलीय व्यवस्था आएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा 10 वर्ष हिंसात्मक युद्ध गरेको नेकपा माओवादीलाई शान्ति प्रक्रियामा लिएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा मुलुकले संविधान प्राप्त गरेको छ। त्यसकारण नेपाली जनताले अहिले अपेक्षा गरेका छन्।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर साईले संविधान संशोधन गर्नुको औचित्यमाथि प्रश्न गर्नु भएको छ। सांसद साईले वर्तमान सरकार संविधान संशोधनको उद्देश्यसहित बनेको भन्दै संविधान संशोधनको औचित्य पुष्टि हुनुपर्ने बताउनु भएको छ। राजनैतिक दलहरूले स्पष्ट बहुमत ल्याउनको लागि पनि संविधानले नरोकेको उहाँले दावी गर्नुभयो।
गर्दा पर्यो संविधान संशोधन। अहिले पनि हामीले नसकिएको कुरा भनेको स्पष्ट बहुमत ल्याउन नसकिएको कुरा त हो नि। कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत ल्याउनका लागि कसले रोकिया छैन, कसैले रोकिया छैन। यहाँ ल्याउँ, दुई तिहाई बहुमत प्राप्त हामीले गरौँ, ल्याउँ, कसैले रोकेको चाहिँ छैन। स्पष्ट बहुमतले कसैले रोकेको चाहिँ छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले नेपाली सेनाका उच्च पदस्थ व्यक्तिहरूको नागरिकता छानबिन गर्न सरकार र संसदीय समितिलाई आग्रह गर्नुभयो। राणाले नेपाली सेनाका उच्च पदस्थ व्यक्तिहरूको नागरिकता र जन्ममितिको विवाद मिडियाहरूमा आएको भन्दै यस विषयमा छानबिनको माग गर्नुभएको हो।
पत्रिका र मिडियामा धेरै कुराहरू आइरहेको छ। उच्च पदस्थमा बस्नुभएका सेनाका अफिसरहरूको नागरिकताको विषयमा, जन्ममितिको विषयमा धेरै चर्चा प्रतिचर्चा भइरहेको छ। यो हाउस मार्फत म शिक्षा के अरे होइन, यो हाम्रो रक्षा मन्त्रालय तथा राज्य व्यवस्थापन समितिलाई पनि आग्रह गर्न चाहन्छु कि यो विषय के हो, छानबिन होस्।
उहाँले नागरिक उड्डयन प्राधिकरणलाई नियमन गर्ने र सेवा दिने विषयमा छुट्याउनु पर्ने पनि बताउनु भएको छ।
सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिने विशेष ध्यान दिन सरकारसँग आग्रह गर्नुभएको छ। आइतबार प्रति सभा बैठकमा सांसदले हवाई र सडक दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण गराएका हुन्। सरकारले हवाई दुर्घटना हुँदा शोक व्यक्त गर्दै आधा राष्ट्रिय झण्डा झुकाएको तर त्रिशुली नदीमा बस दुर्घटना हुँदा त्यस्तो नगरेर विभेद गरेको भन्दै आपत्ति पनि जनाएका छन्।
नेपाल सरकारसित हेलिकप्टर उद्धारको लागि याचना गर्दाखेरि सरकारले अथवा गृह मन्त्रालयले हेलिकप्टर उद्धारमा विलम्ब गर्यो र प्राइभेट हेलिकप्टर कम्पनी गयो। भनिएको थियो कि नुवाकोट र धादिङको आकाशमा प्रतिकूल मौसमका कारण सैनिक हेलिकप्टर उड्न सकेन भनिएको थियो, तर यो प्राइभेट निजी कम्पनी कसरी उडान गर्यो र उद्धार भयो?
सडक दुर्घटनामा त्रिशुलीमा दुईटा बस बेपत्ता भएको घटना पनि हामीसँग ताजा नै छ। उक्त घटनामा पनि सरकारले निर्णय गरिसकेको छ। निश्चित समय पछाडि त्यहाँ लासहरू प्राप्त नभए पनि उहाँहरूको चाहिँ सूचना, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ अथवा भेटिने हो कि होइन भन्ने कुराको सूचनाको पर्याप्तता नभए पनि सरकारले आफ्नो जवाफदेहिता र जिम्मेवारी पूरा गर्ने कुरामा तदारुकता देखाओस्।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारले गठन गरेको सौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका व्यक्त गर्नुभयो। उहाँले विमान दुर्घटनामा जिम्मेवार व्यक्तिका आफन्तलाई छानबिन आयोगको प्रमुख बनाएको आरोप लगाउँदै असन्तुष्टि जनाउनु भएको हो।
यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवाका सम्बन्धमा पनि प्रश्न उठायो। रासपाका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनभित्रै केसीको सरुवा किन गरियो भनेर प्रश्न गर्नुभयो।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
बेचन झालाई पक्राउ गरेका नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी केसीलाई गत बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी केसीलाई जिम्मेवारीबाट हटाइएको हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सौर्य एयरलाइन्स दुर्घटनामा मृत्यु भएका 18 शव आफन्तले बुझेको संसदलाई जानकारी गराउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा मन्त्री पाण्डेले विमान दुर्घटनाबारे जानकारी गराउँदै मृत्यु भएका 18 को शव आफन्तले बुझेको जानकारी दिनुभएको हो। यमनका एकजना नागरिकको शव व्यवस्थापनको लागि पनि नेपालमा दूतावास नभएकाले त्यसको लागि सम्पर्क र समन्वयनको काम भइरहेको उहाँले बताउनु भएको छ। मन्त्री पाण्डेले विमान दुर्घटनामा परी गम्भीर घाइते क्याप्टन मनिष रत्न साक्य उपचाररत रहेको र उहाँको अवस्था खतरामुक्त रहेको जानकारी दिनुभएको छ। उहाँले मृतकको शव व्यवस्थापनको सम्पूर्ण खर्च सौर्य एयरलाइन्सले बेहोरेको पनि उल्लेख गर्नुभयो।
हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले शव बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा शव व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको, शव व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु।
गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भरे लगत्तै सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा चालक दलका एक सदस्यसहित 18 जनाको ज्यान गएको थियो। क्याप्टेन साकेको गम्भीर अवस्थामा उद्धार गरिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2084लाई लक्षित गरी पार्टीले काम गर्ने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्ड 2084 सालको चुनाव एक्लै जित्ने अभियानमा होमिने योजना सुनाउनु भएको हो। उहाँले आगामी दिनमा पार्टीलाई गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरणसहित अघि बढाइने पनि बताउनुभयो। प्रचण्डले विजेताको रूपमा सरकार छाडेको तर अहिले सरकारमा रहेकाहरू हारेको जस्तो गरी बसिरहेको टिप्पणी गर्नुभयो। जनता र मुद्दासँग जोडिएर सुशासन, सामाजिक न्याय, आर्थिक विकासको पक्षमा काम गरेपछि भ्रष्टहरू एक भएको उहाँले आरोप लगाउनुभयो।
हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ।
अध्यक्ष दाहालले उत्साह र विश्वासको साथ संगठन सुदृढ गर्ने अभियानमा लागेको पनि बताउनुभयो।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा प्रतिनिधि सभा सदस्यहरूले विभिन्न विषयहरूमाथि सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले सडक र हवाई दुर्घटनामा निधन हुनेहरूप्रति सरकारले विभेद गरेको तर्क पनि गरेका छन्।
2081 असार 28 गते नारायणगढको सिमलताल स्थित पहिरोमा परी बस त्रिशुलीमा खस्दा ज्यान गुमाउने 65 जना नागरिक र 81 श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौरी एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाउने 18 जना नागरिक एउटै होइनन् र फरक फरक दुर्घटनामा परी ज्यान गुमाउने नागरिकहरूमाथि सरकारले विभेद किन गर्यो?
ग्रास रुटदेखि र यहाँ चाहिँ काठमाडौँको सिंहदरबार सम्म जहाँ जाँदा जहाँ कुरा गर्दा पनि यो बाझेको छ, त्यो बाझेको छ, यो स्पष्ट छैन, यो किसिमको जुन कुरा भई उठिरहेको छ त्यसमा नागरिकको समस्याहरू कहिले समाधान हुन्छ?
कुशासनको जगमा उभिएको सरकारको करतुत अहिलेको घटनाक्रमहरूले पुष्टि गर्दैछ। स्काउट रेन्जरको जग्गा हटपाउनेलाई मन्त्री, सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री। भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ भन्ने प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि? भर्खरै मात्रै तपाईँहरूले भुटानी शरणार्थी काण्डका नाइके बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने विशेष ब्युरोका डिआइजीलाई 2 महिना नहुँदै सफा गर्नुभएको छ।
यहाँ जहाज दुर्घटनासँगै अन्य धेरै कुराहरू पनि घाइते भएको देखिएको छ। सी चेकमा जानुपर्ने प्लेनमा यति धेरै यात्रु बस्दा क्रस चेक नगर्ने नसक्ने हाम्रो प्राधिकरण पनि घाइते भएको देखियो। घटनास्थलमा मोबाइलबाट भिडियो फोटो खिच्नेहरूको भिडले एम्बुलेन्स र अन्य उद्धारकर्मीहरूलाई पनि अप्ठ्यारो भयो। मानवीय संवेदना र विवेक पनि घाइते भएको देखियो। सही सूचना सम्प्रेषण नगरी ब्रेकिङ न्युज दिने हतारोले कहिले मृतकको सङ्ख्यामा कहिले एयरलाइन्सको नाममा गलत सूचना दिने काम भयो। घाइते हाम्रो मिडिया पनि भएको देखियो।
यस्तो सडक नाला खुल्ला राख्नु भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि ज्यान जाने धराप थाप्नु सरह हो। अत यस्ता सडक पेटीहरूमा रेलिङ बनाउने, ऱ्याम्प राख्ने तथा गाइडिङ ब्लक राखी अपाङ्गता पहुँचयुक्त सडक बनाइयोस् भनी म सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग हार्दिक अनुरोध गर्दछु।
कर्णाली यो देशभित्र पर्दैन कि कर्णालीलाई यो सरकारले चिन्दैन? जहाँ भूगोल छ, जनता छ, सभ्यता, संस्कृति र सम्पदा पनि छ। तर नेपाल राष्ट्र बैङ्कले देशका दलाल, माफिया, खुफिया, व्यापारीलाई पोल्टोमा राख्छ अनि हामी कर्णालीका जनतालाई चिन्दैन, दुर्व्यवहार गर्छ, छिछि र दूर दूर गर्छ। हुम्लीहरू, कर्णालीका जनताहरू कहिलेसम्म राष्ट्र बैङ्कबाट अपमानित र तिरस्कृत भएर बाँच्ने? मौद्रिक नीतिसँगै सेयर बजारमा दसैँ आयो, हुम्ली र कर्णालीवासीको लागि दशा आयो।
प्रतिनिधि सभा सदस्यहरूले आफ्नो क्षेत्र तथा जिल्लाहरूमा प्राकृतिक प्रकोपबारे सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
सहकारी संस्थाहरूको उचित नियमन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिमा नियमन नगरी सहकारी बन्द गर्नुपर्ने अवस्था आउन सक्ने सरकारले जनाएका छन्। छलफलबारे जानकारी दिँदै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी संस्थाहरूको आवश्यक नियमन नहुँदा सहकारीमा बचत दुरुपयोग भएको सरकारवालाहरूले सुझाव दिएको बताउनुभयो। बैठकमा सहकारी क्षेत्रको लेखा परीक्षणको क्रममा देखिएका समस्या, बचत दुरुपयोग र ठगीको बारेमा लेखा परीक्षण र लेखा परीक्षणको भूमिकाका बारेमा कानुनी प्रबन्ध र गर्नुपर्ने सुधारको विषयमा छलफल भएको संयोजक थापाले बताउनुभयो। सहकारीको चार्टर्ड र एकाउन्टेन्टले लेखा परीक्षण गर्ने तर हस्ताक्षर रजिस्टर्ड लेखा परीक्षकले गर्दा हस्ताक्षरकर्तालाई लेखा परीक्षणको अवस्था थाहा नहुने र लेखा परीक्षण गर्नेको हस्ताक्षर नहुने व्यथिति अन्त्य गर्नुपर्ने पनि जोड दिनुभएको छ।
यति धेरै धराशायी हुँदाखेरि पनि कैयौँ धराशायी भएका संस्थाहरूका बारेमा लेखा परीक्षणमा कैफियत थियो कि थिएन, लेखा परीक्षण गर्नेहरूले कैफियत देख्नुभएको थियो कि थिएन, त्यो चाहिँ कैफियतका बारेमा सहकारीहरूको साधारण सभामा सदस्यहरूले छलफल गर्नुभयो कि गर्नु भएन, क्वालिफाइड रिपोर्ट भन्ने हुँदो रहेछ लेखा परीक्षकहरूको, त्यो क्वालिफाइड रिपोर्टका बारेमा चाहिँ छलफल गर्नुभयो कि गर्नु भएन जस्ता विषयमा छलफल भएको छ।
सहकारी दुरुपयोग संसदीय छानबिन विशेष समिति उहाँले सहकारी क्षेत्रमा रहेका विद्यमान समस्या समाधानका लागि सहकारी संस्था सेयर सदस्य, पदाधिकारी, व्यवस्थापक, लेखा परीक्षकले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। बैठकमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष प्रवीण कुमार झा, पूर्व अध्यक्ष युद्धराज ओली, उपाध्यक्ष नीलबहादुर सारू, प्राविधिक निर्देशक किरण कुमार खत्री लगायतसँग छलफल भएको छ।
सरकारले नेपालका कारागार र बाल सुधार गृहका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कानून न्याय तथा मानवाधिकार समितिको आइतबारको बैठकमा मन्त्रीहरूले कारागार र बाल सुधार गृहका समस्याहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। स्थलगत अनुगमन गरेर उपसमितिहरूले पेश गरेको प्रतिवेदनमाथि भएको छलफलमा मन्त्रीहरूले सुधार गर्ने प्रतिबद्धता पनि जनाएका छन्। गृहमन्त्री रमेश लेखक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडी र कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कारागारमा रहेका समस्याहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
जबरजस्ती करणीको, लागु औषधको, कर्तव्य ज्यानको अपराध चाहिँ त सबैभन्दा बढी देखिया छ। त्यसमा पनि जबरजस्ती करणी पहिलो नै छ, दोस्रो लागु औषध छ। लागु औषधले स्थिति बडो भयावह गर्दै लगेको छ र यो जबरजस्ती करणीको पनि चाहिँ त ऊ छ। अब यो मलाई लाग्छ यो हामी जुन कैद कट्टा गर्छौँ त्यसमा पनि यो माफी मिनामा नपर्ने श्रेणी भएको हुनाले पनि जति पनि कैदीहरू हुन्छन्, अपराध सजाय पाइसकेका मान्छे हुन्छन्, ती यथावत रहन्छन्, त्यसले पनि सङ्ख्या बढी हुन्छ र यो दुइटै अपराध बडो गम्भीर छ।
बालकहरू छ, 30 सालको बालकहरू, तिनीहरूलाई एक ठाउँमा राख्दाखेरि समस्या उत्पन्न भइरहेछ। अरू जुन हाम्रो उद्देश्य थियो त्यसको विपरीत भइरहेछ। त्यस कारणले यसमा तुरन्तको तुरन्त कानुनमा सुधार गरेर उहाँहरूको लागि 18 वर्षभन्दा बढीको लागि बेग्लै व्यवस्था गरिदिनुपर्छ, या त त्यो कारागारमा पठाइदिनु पर्यो या उसको लागि एउटा निश्चित व्यवस्था गरिदिनुपर्छ।
कैदीहरूलाई कानुनी उपचार दिने सवालमा त्यहाँ नाइकेहरूले दमन गर्ने, अत्याचार गर्ने अनेक किसिमको समस्याहरू त्यहाँ छ, हामीलाई त्यो थाहा छ। र सुधारका जति प्रस्तावहरू आएका छन् समितिले पास गरोस्। नेपाल सरकार, कानुन मन्त्रालय यहाँहरूको रायसँग सहमत हुँदै संविधान अनुसार जे जे सुधार गर्नुपर्ने हुन्छ त्यसमा सुधार गर्छौँ।
मन्त्रीहरूले कानूनमा आवश्यक सुधारको लागि सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरेर अघि बढ्ने वचन पनि दिएका छन्।
सार्वजनिक यातायात व्यवसायीहरूले विभिन्न माग राखेर सुरु गरेको आन्दोलनका कारण पोखराको पृथ्वी चोक क्षेत्र तनावपूर्ण बनेको छ। रातो प्लेटका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनले राइड सेयरिङ सेवा सञ्चालन गरेको विरोधमा यातायात व्यवसायीहरू आइतबारदेखि विरोधमा उत्रेका हुन्। उनीहरूले सार्वजनिक यातायात नै ठप्प गरेका छन्। यसै क्रममा राइड सेयरिङ विरुद्ध आन्दोलनमा उत्रेका सार्वजनिक यातायातका चालक र सहचालकहरूले पोखराको पृथ्वी चोकमा ग 20 प 3973 को स्कुटर तोडफोड गरेका छन्। आन्दोलित सार्वजनिक यातायात व्यवसायीले पोखरामा 2 पत्रकारमाथि समेत आक्रमण गरेका छन्।
टुरिस्ट बस भनौँ न, भ्यान थियो, त्यसलाई अलिकति उहाँहरूले सङ्घीय आक्रमण गरिराख्नु भएको थियो। त्यहाँ गाडीलाई रोक्नुपर्ने अवस्था थियो। अनि त्यो विषयमा हाम्रो बिनुजी म सँगसँगै हुनुहुन्थ्यो। बिनुजीले दाइ सानो रिपोर्टिङ गर्नु पऱ्यो, के भइरहेको रहेछ भनेर उहाँले क्यामेरा झिकेर चाहिँ खिच्दै हुनुहुन्थ्यो। त्यो बिचमा दुई चारजना आगन्तुक आइहाल्नु भयो। के हो कसो भनेको त हामी पत्रकार हो भन्ने भनिराख्दाखेरि के को पत्रकार भनेर झ्यामझुम चार्ज हानिहाल्नु भयो, चार्ज हान्ने मात्रै होइन, स्कुटर पनि लथापथा गरेर तोडफोड गर्नुभयो। त्यस्तो खालको अराजक अवस्था चाहिँ त्यहाँ तुरुन्तै सिर्जना भयो।
त्यस्तै कास्की प्रहरी प्रमुख मोहन कुमार थापाले पत्रकारलाई कुटपिटमा संलग्न 4 जनालाई पक्राउ गरेको जानकारी दिनुभयो। नियन्त्रणमा लिएका 4 जनाले नै मादक पदार्थ सेवन गरेको पाइएको पनि उहाँले बताउनुभयो।
आज नेपाल यातायात व्यवसायी महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ गण्डकी प्रदेशको संयुक्त आयोजनामा भएको विरोध कार्यक्रममा करिब 12 बजेको समयमा दुईजना पत्रकारज्यूहरूमा हातपात भएको चाहिँ हामीले सूचना पायौँ र पाइसकेपछि हाम्रो प्रहरीले तत्कालै अब उद्धार पनि गर्न सफल भयो र उद्धार गरिसकेपछि हामीले तत्कालै प्रहरीले पत्रकारलाई कुटपिट गर्ने कार्यमा संलग्न 4 जना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ र हाल अहिले अनुसन्धान भइराखेको छ।
यसैबीच गण्डकी प्रदेश सरकार र आन्दोलनरत यातायात व्यवसायीहरूबीच सहमति भएसँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। व्यवसायीहरूको मागबारे अध्ययन गर्न प्राविधिक समिति गठन गर्ने सहमति भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको नेतृत्वमा हुने समितिमा यातायात व्यवसायी र राइडर्स प्रतिनिधि समेत छन्। समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिनेछ। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि बनाएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रेका थिए। आइतबार सार्वजनिक यातायात सेवा नै अवरुद्ध गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतबाट आदेश भएको 3 महिनापछि गुठी संस्थानले ठमेल स्थित ऐतिहासिक छाया देवी कम्प्लेक्स सम्बन्धी विवरण बुझाएको छ। कमल पोखरी मासेर छाया सेन्टर बनाएको भन्दै मुद्दामा सर्वोच्चले वैशाख 4 गते 15 दिनभित्र निर्णय मिसल तथा विवरण पठाउन गुठी संस्थान केन्द्रीय कार्यालयको नाममा जारी गरेको आदेश बल्ल पूरा भएको हो। अदालतले साबिक पोता 183 नम्बर श्री सिंहसार्थ बाहु गरुण भगवानको नाममा दर्ता भएको रोपनी 26800 को जग्गा सो 183 नम्बर पोता भिडाई जग्गा दर्ता भएको छ छैन, सोको तथ्यगत बेहोरा सहित सो पोता भिडाई कुनै जग्गा दर्ता भएको भए के कुन किता दर्ता र हाल साबिक भई कसको नाममा कायम रहेको छ भन्दै त्यसको विवरण माग गरेको छ। त्यसैगरी अदालतले वादी पुष्पमान प्रधान र प्रतिवादी केयूर शमशेर समेत भई चलेको खिचोला मेटाई पाऊ भन्ने मुद्दामा चलखेल उल्लेख भएको 4 किलाभित्रको रोपनी 26800 जग्गा हाल के कति कसको नाममा दर्ता श्रेता कायम रहेको छ र सो जग्गा दर्ता भएको भए जग्गाको साबिक स्रोत एवं श्रेताको विवरण माग गरेको छ। 2033 सालमा भएको नापी पश्चात देखिन आएको काठमाडौँ जिल्ला साबिक काठमाडौँ नगर पञ्चायत वडा नम्बर 29 को किता नम्बर 167, किता नम्बर 1040, किता नम्बर 187, किता नम्बर 2224, किता नम्बर 2229 र किता नम्बर 2413 का जग्गा के कुन स्रोतबाट कसको नाममा दर्ता कायम भई हाल कसको नाममा कायम भएको छ सोको विवरण अदालतले माग गरेको छ। ठमेल स्थित कमल पोखरीको राजगुठेको जग्गा छाया सेन्टरले अतिक्रमण गरेको बेहोरा सहितको जवाब पठाइएको बुझिएको छ। जसअनुसार तथ्यगत विवरणको आधारमा सुनुवाई भएमा छायादेवी कम्प्लेक्स भवन सङ्कटमा पर्ने सम्पदा बेच र सरकारवालाहरूको भनाइ छ। सत्ता र शक्तिको आडमा ठडियो छायादेवी कम्प्लेक्स बनेपछि स्थानीय बासिन्दा उक्त व्यापारिक भवन भत्काउनु पर्ने माग राख्दै आएका छन्। उनीहरूले पटक पटक आन्दोलन समेत गरे, तर विवादित छायादेवी कम्प्लेक्स भत्काउन निरन्तर माग हुँदा पनि सरकारले बेवास्ता गर्दै आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नो कारबाही सम्बन्धी कुनै पनि पत्र अध्यावधिक नगर्न निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। आइतबार निर्वाचन आयोगमा दर्ता भएको निवेदनमा ढकालले पदमुक्त गरिएको बारे आफूलाई जानकारी नभएको भन्दै यदि त्यस्तो कुनै पत्र आएमा अवैधानिक ठहर गर्दै अद्यावधिक नगर्न आग्रह गरिएको छ। निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम 30 दिनभित्र अद्यावधिक गर्न आएका पत्रमा विश्वास नगर्न ढकालले आयोगलाई निवेदन गर्नुभएको छ। ढकालको पत्रमा राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम सफाई पेश गर्ने मानसिक मौका नदिएको भनिएको छ। नेपालको संविधानले नेपाललाई लोकतान्त्रिक मुलुकको रूपमा व्याख्या गरेको र सफाईको मौका दिन पर्ने विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यता रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि व्यवस्था गरेकाले सफाईको मौका नदिई गरिएको कुनै पनि कारबाही अवैधानिक ठहर हुने उल्लेख गर्नुभयो। कारबाही संविधान सङ्गत नभएको आफू पदमा बहाल रहेको ढकालको जिकिर छ।
सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस नभेटेपछि भारतीय टोली आइतबार फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता दुईवटा यात्रुवाहक बस खोज्न साउन 4 गते नेपाल आएको 12 जनाको भारतीय टोली लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधिसहित त्रिशुलीका विभिन्न ठाउँमा हराएका खोज्दा पनि नभेटेपछि फर्किएको हो। शुक्रबार बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक नै हराएको छ। अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरण सहित 12 सदस्यीय टोलीले खोजी कार्य सुरु गरेको थियो। भारतीय टोली फर्के पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी रहनेछ। असार 28 गते भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर दुईवटा यात्रुवाहक बस बेपत्ता भएका थिए। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरवतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बस लेदो सहितको पहिरोले बगाएर त्रिशुली नदीमा खसेका हुन्। 17 दिनसम्म विभिन्न उपकरण सहित खोजी कार्य जारी राख्दा समेत हराएका दुईवटै बस भेटिएका छैनन्। दुवै बसमा रहेका कुल 65 यात्रुमध्ये 3 जना हाम फालेर बाँचेका थिए भने अहिलेसम्म 20 जनाको मात्रै शव भेटिएको छ। त्यसमध्ये 4 जनाको शव अझै शनाखत हुन सकेको छैन। दुर्घटनामा परेका कतिपय यात्रुका परिवारले कसको शव बनाएर अन्तिम दाह संस्कार प्रक्रिया पनि पूरा गरिसकेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
नेपाल विद्युत निर्यातकर्ता मुलुक बनेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गत आर्थिक वर्षमा नेपालले 16 अर्ब 93 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। यही अवधिमा 16 अर्ब 81 करोड 3 लाख रुपियाँको विद्युत आयात गरेको छ। आयातको तुलनामा निर्यात धेरै हुँदा नेपाल खुद निर्यातकर्ता बन्न सफल भएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षको साउनदेखि असारसम्म 1 अर्ब 94 करोड 26 लाख युनिट विद्युत भारततर्फ निर्यात भएको जनाएको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे हेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र मध्यकालीन विद्युत सम्झौता बमोजिम भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएनलाई बिक्री गरिएको छ। एनभीभीएनले उक्त विद्युत हरियाणा राज्यमा बिक्री गरिरहेको छ। निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 8 रुपियाँ 72 पैसा छ। सुक्खायाममा खोला तथा नदीहरूमा पानीको बहाव घटे देशभित्रका नदी प्रवाहित जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गत आर्थिक वर्षमा भारतबाट 1 अर्ब 83 करोड 35 लाख युनिट विद्युत आयात गरिएको हो। हिउँदयाममा आयात गरिएको विद्युतको औसत दर प्रति युनिट 9 रुपियाँ 17 पैसा छ। गत आर्थिकमा आयातभन्दा 12 करोड 23 लाख रुपियाँको बढी विद्युत भारततर्फ निर्यात भएको छ। यसैगरी ऊर्जाका आधारमा आयातभन्दा 10 करोड 91 लाख युनिट बढी विद्युत निर्यात भएको हो। निर्यात गरेको परिणाम आयातभन्दा बढी भएकाले भारतीय प्रतिस्पर्धी बजारमा प्रवेश पाएको 3 वर्षमा नै नेपाल विद्युतको खुद निर्यातकर्ता बनेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युनेस्कोले चीनका दुईवटा प्राकृतिक स्थललाई विश्व सम्पदा सूचीमा समावेश गरेको छ। युनेस्को विश्व सम्पदा समितिको भारतको राजधानी नयाँ दिल्लीमा जारी 46औं सत्रमा चीनको बडाइन जरान मरुभूमि बालुवा र तालका टावरहरू तथा पहिलो सागर बोहाई खाडीको तटमा रहेका प्रवासी चराहरूको अभयारण्यका 5 मनोनयन स्थलहरू समावेश भएका छन्। युनेस्कोका अनुसार पहिलो सागरको तटमा रहेका प्रवासी पंक्षी अभयारण्य चीनको बोहाई खाडी विश्व सम्पदा सूचीमा पहिले नै सूचीकृत भएको थियो। 5 स्थानहरू भने हालै समावेश गरिएका छन्। अभयारण्यहरू 2019मा विश्व सम्पदा सूचीमा समावेश भएका छन्। विश्वको सबैभन्दा ठूलो इन्टरटेरल वेटल्यान्ड प्रणालीको भागको रूपमा पहिलो सागर इकोजेरियन भित्रको यो क्षेत्र पूर्वी एसियाली अस्ट्रेलेसियन फ्लाइवेको साथमा बसाइ सर्ने चराहरूको लागि महत्त्वपूर्ण वासस्थान पनि हो, जुन आर्कटिकदेखि दक्षिण पूर्व एसिया र अस्ट्रेलियासम्म लगभग 25 देशहरूमा फैलिएको छ। उत्तर पश्चिमी चीनको अति सुक्खा क्षेत्रमा अवस्थित बडाइन जरान मरुभूमि देशको तेस्रो ठूलो मरुभूमि र दोस्रो ठूलो बहने मरुभूमि पनि हो। मरुभूमिको उल्लेखनीय विशेषताहरूमा विश्वको सबैभन्दा अग्लो स्थिर बालुवाको मेगाडुन, 460 मिटरको सापेक्ष उचाइमा पुग्ने अन्तर्दोनल तालहरूको उच्चतम एकाग्रता, तथाकथित गायन बालुवाहरूको सबैभन्दा ठूलो विस्तार र हावा छै ल्यान्ड फार्महरू समावेश गरिएका छन्।
अब पालो खेल समाचारको। फ्रान्समा जारी 33औं ग्रीष्मकालीन ओलम्पिकमा सुटिङ र पौडीका नेपाली खेलाडी बाहिरिएका छन्। सुटिङकी सुस्मिता नेपाल र पौडीकी खेलाडी डुआना लामा प्रारम्भिक चरणबाटै बाहिरिएका हुन्। 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गरेकी सुस्मिता 43 खेलाडीमध्ये 42औं स्थानमा रहिन्। उनले 607.8 अङ्क जोडिन्। सो प्रतिस्पर्धामा अल्जेरियाकी खेलाडी भने प्रतिस्पर्धा नै गरिनन्। प्रतिस्पर्धाबाट 8 खेलाडीले अन्तिम चरणमा स्थान बनाएका छन्। छनौट चरणमा कोरियाकी ह्योजिन बनले 634.5 अङ्क जोड्दै ओलम्पिक रेकर्ड राखेकी छन्। त्यस्तै पेरिस ओलम्पिकको पौडीमा नेपालकी डुवाना लामा हिट चरणबाटै बाहिरिएकी छन्। महिला 200 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गरेकी डुवानाले निर्धारित दूरी 2 मिनट 20.74 सेकेन्डमा पुरा गरिन्। हिट 1मा प्रतिस्पर्धा गरेकी डुवाना आफ्नो हिटमा पुछारमा आइन्। पहिलो पटक ओलम्पिकमा सहभागिता जनाएकी डुवानाले राम्रो नतिजा ल्याउन नसकेको उनकी प्रशिक्षक नयन शाक्यको भनाइ छ।
हर्षिता मधावीको उत्कृष्ट प्रदर्शनसँगै श्रीलङ्काले पहिलो पटक T20 महिला एसिया कपको उपाधि जितेको छ। पहिलो उपाधि जित्ने क्रममा घरेलु टोली श्रीलङ्काले आइतबार 7 पटकको च्याम्पियन भारतलाई 8 विकेटले हराएको हो। भारतले दिएको 166 रनको बलियो लक्ष्य श्रीलङ्काले 18.4 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गरेको छ। पहिलो विकेट भने सस्तैमा गुमाए पनि श्रीलङ्काले खेल पक्षमा पारेको हो। कुल 7 रन हुँदा ओपनर विस्मी गुणरत्ने मात्र 1 रनमा आउट भइन्, तर कप्तान चमारी अथापथु र हर्षिताले पारी सम्हालेका छन्। दुवैले दोस्रो विकेटका लागि 87 रनको साझेदारी गरेका छन्। 12औं ओभरको अन्तिम बलमा कप्तान चमारी 61 रनमा आउट हुँदा श्रीलङ्काको स्कोर 94 रन थियो। त्यसपछि हर्षिताले जितको बागडोर सम्हालेकी छिन्। उनले कभिसा बेलारीसँग मिलेर श्रीलङ्कालाई जिताइन्। हर्षिता 69 र 30 रनमा अविजित रहेकी हुन्। 51 बलको सामना गरेकी हर्षिताले 6 चौका र 2 छक्का हानिन्। यसअघि दाम्बुलामा टस जितेर पहिले ब्याटिङ गरेको भारतले स्मृति मान्दानाको 60 रनसँगै 20 ओभरमा 6 विकेट गुमाएर 165 रन बनाएको छ। रिचा घोषले 23, जेमिमा रोड्रिगोसले 18 र शेफाली वर्माले 16 रन बनाएका छन्। श्रीलङ्का केबिसा दिलारीले 2 विकेट लिइन् भने महिला एसिया कपको इतिहासमा भारत दोस्रो पटक फाइनलमा पराजित भएको छ। यसअघि सन् 2018 को एसिया कपको फाइनलमा भारत बङ्गलादेशसँग पराजित भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 48औं पेशीपछि सर्वोच्च अदालतले गर्यो पूर्व मन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद र 69,15,000 जरिवाना गर्ने फैसला।
जनतामा छाएको निराशा चिर्ने उद्देश्यको साथ काम गर्ने योजना अनुसार प्रधानमन्त्री ओलीले लिए मन्त्रालयहरूसँग ब्रिफिङ। मंगलबार प्रधानमन्त्रीले निर्देशन दिने।
कुनै मौला हिजा नगरी भ्रष्टाचारका फाइलहरूको अनुसन्धान अघि बढाउनु पर्नेमा सांसद विश्वप्रकाश शर्माको जोड, सरकारको पहिलो प्राथमिकता सुशासन नै हुनुपर्ने।
हवाई र सडक दुर्घटना न्यून गर्न विशेष ध्यान दिन सांसदहरूले गरे सरकारको ध्यान आकर्षण। छानबिन आयोगप्रति असन्तुष्टि, डीआईजीको सरुवामा पनि उठ्यो प्रश्न।
2084 सालको चुनाव एक्लै जित्ने अभियानमा होमिने माओवादी अध्यक्ष प्रचण्डको योजना पार्टीलाई रूपान्तरण गर्दै गतिशील बनाएर अघि बढ्ने उद्घोष।
दुई चिनिया प्राकृतिक स्थल युनेस्को विश्व सम्पदा सूचीमा समावेश। बडाइन्जरान मरुभूमि, बालुवा र तालका टावर तथा पहेँलो सागरका प्रवासी चराहरू विश्व सम्पदा।
र फ्रान्समा जारी 33औं ग्रीष्मकालीन ओलम्पिकमा सुटिङ र पौडीका नेपाली खेलाडी बाहिर, सुटिङकी सुस्मिता र पौडीकी डुवाना पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।